जय शम्भो, जय श्री स्वस्थानी माता। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय। नियमित जस्तै आज पनि अर्को नयाँ अध्यायको कथा वाचन प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यति बेला श्री स्वस्थानी व्रतको यो विशेष प्रस्तुति लिएर आइरहेका छौँ। आउनुहोस्, आजको कथा प्रसङ्गलाई अगाडि बढाउनु पूर्व मन्त्र पुष्पाञ्जलीबाट अगाडि बढौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादोच्छामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताको जय होस्। अथ त्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र कोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नवराज राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सोध्याए, हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो। तिमीलाई लिन डोलीहरू पठाएको थिएँ, तिनीहरू आजसम्म फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? महाराज भएको चाल पाइनौ र हो कि? मैले त राज्यको सुखभोगले बिर्सिराखेको थिएँ। फेरि साली नदीको तीरमा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अघिकी जस्ती छैनौ, बढी तेजिली चम्कने अनुहारकी भइछौ। किन हो सबै वृत्तान्त भन भने। आफ्ना पति नवराज राजाले भनेको सुनि खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरले लिन भनेर डोलीहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट होला, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपताई आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखि डोलीहरू डोली अड्याएर हामीलाई भोक लाग्यो, वनमा केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर डोली अड्याई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिई म भए ठाउँमा आई प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोपी डोलीबाट ओर्लेर डोलीहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्चेर मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई अनेक तरहको निन्दा पनि गरे। साथै डोलीहरूलाई नराम्रोसित हपारे पनि। अनि डोलीहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट बलिन्द्र आँसु खसाली डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठी हुरी चली ठुलो पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर साली नदीका माझमा परेँ। डोलीहरूलाई के कसो भयो, कहाँ गए त्यो मैले केही थाहा पाइनँ। उहाँपछि नदीका जलदेखि झिकेर कसले कुन बेला पाखामा फालिदिएछ त्यो पनि थाहा पाइनँ। मलाई क्षणमा मूर्छा हुने, फेरि छिनैमा चेष्टा हुने भइरह्यो र म यस्ती हुँ भन्ने कुराको ज्ञान पनि भएन। हलचल गर्न नसकेकी जहाँको त्यहीँ नदीकै तीरमा परिरहेँ। केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयौ भनेर मैले सोधेँ। ती दुई ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाएँ। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको सम्पूर्ण भण्डार सुक्यो, केही दिने जस्तो वस्तु देखिएन। राजमातालाई खाना भनी पकाइराखेको भात मात्र रहेछ, त्यही दिएर ल्याइदिएको छ भनेर टपरीमा ल्याएको भात दिए। साह्रै भोक लागेको हुनाले मुखै नधोई भात खान तम्सिएँ। त्यो देखेर ब्राह्मणहरूले, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोएर त खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भनेर ब्राह्मणहरू गए। तब म मुख धुन भनी साली नदीमा गएँ। म गएको देखेर साली नदीको जल सुक्दै सुक्दै गइन्, घट्दै घट्दै गइन्, जल फेला पार्न सकिन। हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाउँ भनेर आँट्दा भुमरी बतास रुमलिएर आई उडाएर लग्यो। तब अनेक तरहले रोई कराई शीत ताप भोक प्यास इत्यादि महादुःख सहेर रहे। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। के पापले म यस्ती भएँ भने। तब अप्सराहरूले हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आएका हौँ। पापिनी, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। म यस्ता अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गरौँ, सामग्री कहाँ पाऊँ, के के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण व्रतविधि पताएर आफूहरू स्वर्ग गए। मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात गोडा पनि ऐकै जस्ता भए। अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको पूजाको सामग्री केही पनि छैन, अब कसो गरौँ भने। मेरो यो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भने। मैले पनि साली नदीका बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री जे जे चिताएर बनाए थिएँ त्यो सबै सिद्ध भयो, अर्थात् उही उही भयो। यो कुरा अप्सराहरूलाई भने। सामग्री सिद्ध भएको देखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्दथ्यौँ, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो भनेर सोही अनुसार सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूर्ण गरेँ। व्रत पूजा सकियो र अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8-8 अक्षता रोटी फलफुल सुपारी सगुन समेत दिन त्यसबेला हजुर होइ बक्सन्न थियो। मेरा स्वामीसित चाँडै भेट होस् भनेर साली नदीमा लगेर बगाएँ। 100 रोटी आफूले प्रसाद आहार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरी माइत जान तर्खर गर्दा लोकहरू लिन भनेर आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उनै ईश्वरीका कृपाले र कपिल ब्राह्मण अप्सराहरूका उपदेशले हजुरको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवताहरूको कोही रहेनछन्। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताका पनि देवता, यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार छ भनेर चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दी भइन्। जय जय श्री स्वस्थानी परमेश्वर्यम। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगत संवादे श्री स्वस्थानी परमेश्वर्यम व्रतकथायां चन्द्रावती स्वव्रत कथनम नाम त्रिंशतितमोऽध्याय। हरि हरि बोलिए श्री स्वस्थानी महिमा वर्णनको जय होस्।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी ससशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तो जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तद्, नारायणायति समर्पये तत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः। बोलिए श्री स्वस्थानी महिमा वर्णनको जय होस्। आदरणीय दर्शक मित्र, यहाँलाई आजको कथा वाचन प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको कथा वाचन प्रस्तुतिलाई यहीँ विराम दिँदै भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई श्री स्वस्थानी देवीले रक्षा गरून्। जय शम्भो, हर हर महादेव, नमस्कार।